मैले तपाईँहरूको बिचमा यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो विषय मलाई दुईटा कारणले गर्दाखेरि यो मूल्य, यो चाहिँ भ्याट लगाउने कुरा, कर वृद्धि गर्ने कुरा ठिक छ कि छैन अहिले म बोलिरहेको छु हैन। तर म के कुरामा कन्भिन्स छु भने यो विलासिताको साधन हो कि होइन भन्दा मेरो आत्माले के भनिरहेको छ भने यो विलासिताको साधन होइन, किनकि यो हाम्रो परम्परा कालदेखि चल्दै आएको, गरिबले पनि लगाउने धनीले पनि लगाउने, यो हाम्रो जीवन पद्धतिसँग जोडिएको चिज भएको हुनाले यसलाई विलासिताको साधन भन्न मिल्दैन, वस्तु भन्न मिल्दैन भन्ने कुरा म कन्भिन्स छु। पहिलो। दोस्रो, यो अहिले लगाएको मूल्यवृद्धि करले समस्या के हुने भयो भने रुपैयाँमा 2 लाखमा पाउने चिज नेपालमा 2,32,000 42,000 पर्ने भयो। अब त्यही चिज तपाईँले यहाँ गोलकुरा किन्यो भने 2,42,000 हुने भयो। त्यही चिज उसले रुपैयाँ किन्यो भने के हुने भयो? 2 लाखमा प्राप्त गर्ने भयो। अब नेपाली उपभोक्ता कहाँ जाने भयो? नेपाली उपभोक्ता सबै कहाँ जाने भयो भने इन्डिया जाने भयो, रुपैयाँ जाने भयो। हाम्रा तराईका 22 जिल्लाका सबै रुपैयाँ गए, सबै विदेश गयो भने, सबै इन्डिया गयो भने नेपालको ठुलो राजस्व के हुने भयो? बाहिरिने भयो। राजस्व बाहिरिने, नेपालका व्यवसायहरू धाराशायी हुने अनि हाम्रा सटरहरू बन्द गर्नुपर्ने। बन्द गरिसकेपछि फेरि ती युवाहरू, ती सिप भएका युवाहरू फेरि विदेश पलायन हुने, त्यो नबुझिने ढङ्गले विदेश पलायन हुनेतर्फ यो अहिलेको चाहिँ करले त्यो एउटा खतरा नेपाली समाजमा, व्यवसायमा, उपभोक्तामा सिर्जना गरेको हुनाले मैले यहाँबाट गइसकेपछि तपाईँहरूले सुन्ने गरी, तपाईँहरूले थाहा पाउने गरी हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएको हाम्रो माननीयले सदनमा बोल्यो कि बोलेन भन्ने कुरो तपाईँहरूले 23, 24, 25 3 दिनमा त एक दिन मेरो समय मिलि नै हाल्छ। त्यो बेला यो विषयवस्तुको बारेमा मैले सदनमा सुन्ने गरी आफ्ना कुराहरू राख्नेछु र यो विषयमा मैले सदनमा पैरवी पनि गर्नेछु। अब र अर्थमन्त्रीलाई भेटेर यो सुन चाँदीमा सरकारले लगाएको करको कारणले नेपालको ठुलो धनराशि विदेश पलायन हुने खतरा, राज्यले चाहिँ तस्करी रोक्ने भनेर व्याख्या गरेको छ। त्यहाँ यो गरियो भने सुन तस्करी रोकिन्छ, यसको अवैध व्यापार कारोबार रोकिन्छ भन्ने एउटा कुरा छ, त्यो पनि थप बुझौँला। तर नेपालको पैसा विदेश जाने भएको हुनाले सिमानासँग जोडिएका जिल्लाहरूबाट धेरै चलखेल हुने भएको हुनाले यसलाई भारतको भन्दा यहाँ तपाईँको कम गराउन जरुरी छ, ताकि सुन किन्नको निम्ति मान्छे भारत नजाओस्। त्यो कुरालाई हामीले ढेक्का राख्न जरुरी छ भन्ने कुरा मैले अर्थमन्त्रीलाई म त्यो कुरा राख्नेछु। म पनि नेकपा एमालेको केन्द्रीय सदस्य हो, नेकपा एमालेकै तर्फबाट म अर्थमन्त्री भएको हुनाले यी कुराहरू राख्न कुनै गाह्रो छैन। र हामीले हाम्रो माननीयले हाम्रा पीडाहरू, हाम्रा समस्याहरू सदनमा सुनेर र बुझिने गरी राखेको छ भन्ने तपाईँहरूले सुन्नुहुनेछ, त्यो राख्ने कुरा मैले व्यक्त गर्न चाहन्छु। अब यहाँहरूको बिचमा धेरै कुरा गर्न चाहन्न। अब हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, यो राम्रै चिज हामीले गऱ्यौँ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हामीले प्राप्त गऱ्यौँ, यो पनि राम्रै चिज हो। आज क्षमता भएको, योजना भएको, दृष्टिकोण भएको व्यक्ति यो देशको राष्ट्रपति बन्न सक्छ, यो देशको प्रधानमन्त्री बन्न सक्छ। अहिले यो 5 वर्षको लागि बाँके क्षेत्र नम्बर 1बाट म माननीय छु। मैले प्रभावकारी भूमिका खेल्न सकिनँ भने अर्कोलाई फेरि जिताएर पठाउन सकिन्छ। म आजीवन माननीय होइन। म एकपटक माननीय भइसकेपछि मेरो छोरो फेरि माननीय बन्ने त्यस्तो व्यवस्था यो होइन। हामीले राम्रो काम गर्नेलाई समर्थन गर्ने, राम्रो काम गर्न सक्नेलाई विजयी बनाउने, राम्रो काम गर्न सक्नेलाई विदा गरेर नयाँ मान्छेलाई अगाडि बढाउन यो व्यवस्था हामीले लडेर लिएर आएको। यो व्यवस्था ल्याउनको निम्ति हामी 70 वर्ष सङ्घर्ष गरेका छौँ, एक वर्ष होइन। हजारौँ मान्छेले बलिदान गरेका छन्, हजारौँ मान्छेले शहादत प्राप्त गरेका छन्, हजारौँ मान्छेहरूका बच्चाहरू, आमाहरू बुढा बनेका छन्। यो व्यवस्था ल्याउनको निम्ति यो व्यवस्था लडेर प्राप्त गरेर अहिले भएका व्यवस्थाहरूमध्ये उत्कृष्ट व्यवस्था भनेर हामीले यो ल्याएका छौँ। तर म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। 34 वर्षमा 2 वर्ष अन्तरिम संविधान बनाउनको निम्ति हामीले व्यतीत गऱ्यौँ। 2 वर्ष हामीले विकास गर्न खोजेका थियौँ, 900को अभियान सुरुवात गर्न खोजेका थियौँ, जनता कुटो कोदालो लिएर विकासमा होमिन खोजेको थियो।
दार्चुलाबाट तपाईँको चाहिँ तेह्रथुमबाट मान्छेहरू बबैको नहर खन्नको निम्ति कुटो कोदालो लिएर ट्यान्ट लिएर त्यहाँ ट्यान्ट बसेर मान्छेहरू विकास निर्माणको निम्ति अगाडि बढ्न खोजिरहेका थिए। हामीले 10 वर्ष सशस्त्र युद्ध झेल्नु पर्यो। 10 वर्ष सशस्त्र युद्धको बेलामा हामीले के भन्यौँ, हामीलाई बाटो चाहिएन, पुल चाहिएन, शिक्षा चाहिएन, हाम्रो जिउ सुरक्षा भए मात्रै हुने भयो। हामी माओवादीबाट मरिने हो कि आर्मीबाट मरिने हो, हामी चपेटामा पऱ्यौँ। त्यो 10 वर्ष त्यसरी व्यतीत भयो। 12 वर्ष हामीले संविधान सभाबाट संविधान जारी गर्नको निम्ति हामीलाई 8 वर्ष लाग्यो।
कार्यक्रममा कुरा कार्यक्रम चलिरहेछ।
अनि भूकम्पबाट हामीलाई 2 वर्ष व्यतीत भयो, कोभिडबाट 2 वर्ष व्यतीत भयो।
म यहीँ छु, भित्रै छु।
तपाईँले यो 34 वर्षमा हेर्नुभयो भने विकासको बारेमा हामीले सोचेको भनेको मात्रै 10 वर्ष हो। विकासको बारेमा हामीले सोचेको, हामीले बहस गरेको, हामीले पैरवी गरेको भनेको यो 10 वर्ष हो। 10 वर्ष हामीले हेरिरहेको बेला परिवर्तन भएको 10 वर्षमा भारतले कति गर्यो, राजनीतिक परिवर्तन भएको 10 वर्षमा चीनले कति गर्यो, राजनीतिक परिवर्तन भएको 10 वर्षमा अमेरिकाले कति परिवर्तन गर्यो, राजनीतिक परिवर्तन भएको 10 वर्षमा जापान र बेलायत र हङकङले कति गर्यो हेर्नुभयो भने हामीले तिनीहरूको भन्दा राम्रो काम गरेका छौँ। तिनको भन्दा धेरै विकास निर्माणका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। यसमा हामीले गर्व गर्नुपर्छ। तर हामीले गर्न नसकेको कुरा के हो भने, हामीले व्यवस्थित गर्न नसकेको कुरा के हो भने नेपालको राजनीतिक परिवर्तन सँगसँगै आर्थिक र सामाजिक परिवर्तन गर्न नसक्दा अहिले हामीमा आक्रोश छ। राजनीतिक र सांस्कृतिक परिवर्तन गर्न सकेनौँ, सिस्टममा परिवर्तन गर्न सकेनौँ। अहिले बिहान एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अहिले जिल्लाहरूमा चाहिँ यो आइरन चक्की अभाव भएको छ। निजी क्षेत्रले आइरन चक्की किनेर वितरण गर्यो भने 2 रुपियाँमा उपभोक्तामा पुर्याउँदो रहेछ। आइरन चक्की सरकारले निःशुल्क बाँडेको छ, हाम्रो निःशुल्क छ, तर सरकारले निःशुल्क बाँड्दा एउटा आइरन चक्कीमा 1000 रुपियाँ खर्च हुँदो रहेछ। ए हाम्रा सरकारी कार्यालयमा बैठकका बैठक, बैठकका बैठक, बैठकका बैठक, अनि टेढिए के के भरण यताउति गर्दाखेरि अनि सर राज्यले भनेको छ आइरन चक्की निःशुल्क दिने भनेको छ, तर राज्यको खर्च जोड्दाखेरि एउटा आइरन चक्कीमा 1000 रुपियाँ हुन्छ। त्यस कारणले अब मेरो आग्रह के हो भने यो देश तपाईँ हामीले बनाउने हो, देश बनाउने फेजमा तपाईँ हामी उभिएका छौँ। अब व्यवस्था परिवर्तन गर्नको निम्ति तपाईँ हामी आन्दोलनमा जानु पर्दैन, अब व्यवस्था परिवर्तन गर्नको निम्ति तपाईँ हामी भूमिगत हुनु पर्दैन, व्यवस्था बेठिक भयो भने गोले बाबा तपाईँले गोली खानु पर्दैन। अब हामीले आर्थिक र सामाजिक परिवर्तन गर्नुपर्नेछ। राजनीतिक परिवर्तन निश्चित मान्छेले गर्न सक्छ, तर आर्थिक र सामाजिक परिवर्तन गरेर जन जनले, व्यक्ति व्यक्तिले त्यो आफ्नो स्वाभिमान, आफ्नो डिग्निटी र श्रमप्रतिको सम्मान गर्ने कुराको हामीले पैरवी गरेनौँ भने हामीले समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सक्दैनौँ। त्यसकारण अब देश बनाउने बेला आएको छ, देश बनाउने बेला आएको छ, पुनर्निर्माण गर्ने बेला आएको छ भने हाम्रा शैलीहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा विचारहरू, हाम्रा व्यवहारहरू, हाम्रा लगानीहरू अब देश निर्माण गर्ने गरी हामीले छलफल, बहस, पैरवी गर्नुपर्नेछ। अब त्यो दिशातर्फ मुलुकलाई लैजानुपर्नेछ। कहिले कहिले लाग्न सक्छ, म बोलेर के हुन्छ र, मैले भनेर के हुन्छ र, त्यस्तो लाग्न सक्छ। त्यस्तो होइन, एकजना मान्छेलाई लागेको कुरा पनि कालान्तरमा त्यो पुरा हुन सक्छ। कुनै बेला पुष्पलाल लाग्यो यो देशमा कम्युनिस्ट पार्टीको कम्युनिस्ट व्यवस्था ल्याउनुपर्छ भने पुष्पलाल लाग्यो, अहिले आइरहेछ। बिपीलाई लाग्यो यो देशमा प्रजातन्त्र चाहिन्छ भनेर उनलाई लाग्यो, पछि हामी सबैलाई लाग्यो। त्यस कारणले एकजना मान्छेलाई लागेको सही कुरा पनि कालान्तरमा सबैलाई सही हुन सक्छ। त्यस कारणले देश बनाउने समयको अगुवाई, देश बनाउने समयको मागलाई अब सम्बोधन गर्ने गरी तपाईँ हामीले पनि अगुवाई गर्नुपर्छ, तपाईँ हामीले पनि बहस पैरवी गर्नुपर्छ। अब सबैलाई भगत सिंह चाहिएको छ, तर म भगत सिंह होइन है भन्ने कन्सेप्टबाट देश बनाउन सकिँदैन। अब अरू भगत सिंह बन्छ कि बन्दैन, तर म भगत सिंह बन्छु भन्ने त्यो राष्ट्रिय भावना मुखरित नगरेसम्म देश बन्न सक्दैन। यही कुरा यहाँको बिच राख्दै आज मलाई बोलाउनु भयो, आफ्ना विचार राख्ने अवसर दिनुभयो र तपाईँहरूको कुरालाई अब म सम्बन्धित निकायमा मैले अहिले पनि भने सुनिने गरी, बुझिने गरी ती कुराहरू उठाउने र अर्थमन्त्रीसँगै पनि यही विषयमा कुरा गरेको पनि तपाईँलाई जानकारी गराउने कुरा पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा अब अहिलेको विज्ञान प्रविधि सूचनाको कारणले गर्दा अब आन्दोलनका रूपहरू, आन्दोलनका मोडलहरू पनि अब परिवर्तन गर्नुपर्छ। तपाईँले दुईवटा कुरा मात्रै उठायो हुन्छ, त्यो व्यवसाय चलाएर उठायो हुन्छ, सामाजिक सञ्जाल मार्फत उठायो हुन्छ। एउटा प्रश्न तपाईँले सामाजिक सञ्जालमा त के रहेछ, तपाईँले त्यसलाई रेज गर्नु पर्यो भने सुनचाँदी यो विलासिताको साधन हो कि होइन, एउटा प्रश्न। त्यो प्रश्नमा तपाईँले के उत्तर पाउनु पर्यो, यो होइन भन्नेको बहुमत प्राप्त गर्नु एउटा, त्यो त्यहाँ पुग्छ। अर्को भनेको यो अहिलेको कर वृद्धिले गर्दा नेपालको राजस्व, नेपालको पैसा विदेश जाने कुरा भयो र यसले हाम्रा व्यवसायहरू धराशायी हुने भए, रोजगारीका अवसरहरू बन्द हुने भए, फेरि नेपाली युवाहरू थप विदेश जानुपर्ने अवस्था सिर्जना हुने भयो, होइन? यो कुरालाई तपाईँले जनताको बिचमा स्थापित गर्ने भनेको अब जनप्रतिनिधिको बिचमा त्यो स्थापित हुन्छ, त्यो स्थापित गर्नेको मिडिया मार्फत स्थापित गर्ने हो। अब हिजो साधन थिएन, तपाईँले एउटा युट्युबमा दिनुभयो भने एकै दिनमा राम्रो बोल्नु भने 5 लाख मान्छेले लाइक गर्छ, 5 लाख मान्छेले हेर्छ, होइन? र त्यो माध्यमबाट तपाईँले सरकारलाई झकझगाउने काम गरिरहनु भएको छ। केन्द्रमा पनि हामीहरूलाई भेटेर उहाँहरूले भन्नुभएको छ, यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। अहिले सरकार हाम्रो भएको हुनाले फेरि यो कार्यक्रममा तपाईँहरूले प्रमुख अतिथि बनाएर आफ्ना विचार राख्ने अवसर पनि दिएको हुनाले यो विषयवस्तु गम्भीर विषयवस्तु हो। लोकतान्त्रिक सरकारले व्यवसायीहरूका र जनताका माग र मुद्दाहरूलाई सम्बोधन गरेर उनका पीडाहरूलाई मलमपट्टि लाउने काम गर्नुपर्छ भन्ने कुरो राख्दै आयोजकहरूलाई धेरै धन्यवाद दिँदै आफ्ना विचारहरू अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।